हाम्रो आजको यात्रा चाहिँ पोखरा हुँदै भालुपहाडतिर लाग्दैछौँ है। हामी चाहिँ म र दाई आज 1K subscriber भएको खुसियालीमा दुईजना जाँदैछौँ। बाटोको दृश्य पनि देखाउँदैछु तपाईँहरूलाई कस्तो कस्तो रहेछ जाने बेलामा भालुपहाडको सिनहरू है। हामी चाहिँ यतातिर यसो पोखरातिर पनि घुमौँ भनेर यता गएको। यो कागले फेरि हामीलाई अचम्मै पारे, हाम्रो नजिक नजिक आउने बस्ने अनि खानेकुरा खोसेर लाने, यति दिमागवाला रहेछ यो काग। हेर्नुहोस्, यो मान्छे देखेर नि नडराउने, भाग्दा नि नभाग्ने। हामी चाहिँ यसलाई हेर्दै हेर्दै बस्दा नि हाम्रो चाहिँ धेरै टाइम पास भयो है। त्यसपछि हामी लागियो पोखरातर्फ लाग्यो हामी है।
रातो के रातो
भयो के
अगाडि नाग डाँडा आइपुग्यो, नाग डाँडा। स्याङ्जा टु पोखरा। अहिले चाहिँ हामी कहाँ आइपुग्यो अरे? नाग डाँडा हो, अब नौ डाँडा आइन्छ। नौ डाँडा पेट्रोल पम्प। नौ डाँडा। मेरो घर त स्याङ्जा। अहिले चाहिँ हामी भालुपहाड आइपुगेको छ। अब एकछिनमा तपाईँहरूलाई भालुपहाडको दृश्य देखाउनेछु।
बाटो त भालुपहाडसम्म।
हामी चाहिँ एनबिए कप हेर्नको लागि एकदम हतारिएर हिँड्दैछ। अब चाहिँ हामी भालुपहाड लागिरहेको छ। नेपालको पहिलो नम्बरमा मध्ये भालुपहाडमा हामी आइसकेका छौँ। अब हामी यहाँ एकचोटि रोकेर त्यसपछि अब जान्छौँ। ल गरम त एकछिन डाँडामा जाऊँ अनि जाऊँ। एकजनाको 10 रुपियाँ उठाउनु भएको छ यो दिदीले भालुपहाडमा। के गर्नुहुन्छ यो पैसा? हाँ दिदी बहिनी? ल हामी चाहिँ भालुपहाडको डाँडातिर अब यसो भ्यू पोइन्टतिर उक्लिँदैछौँ है। डाँडा यस्तो खतरा छ।
भालुपहाडको दृश्य। चुई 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 अब चाहिँ आइरहेको छ हामी भालुपहाडको डाँडामा। ओ पारी पनि खतरा बनाएको रहेछ है। ल यस्तो छ भालुपहाड। त्यहाँ भालुपहाड पनि लेखेको रहेछ। यो पुल फेरि ठुलो रहेछ है। पारी नै खतरा बनाएको रहेछ है डाँडामा। मेरो घर त स्याङ्जा, तिम्रो घर कहाँ पो? ल अहिले चाहिँ हामी भालुपहाडतिर आएको छौँ। हाम्रो गाडी नै आइपुगेका होइन त। अब चाहिँ हामी चाहिँ NBA cup हेर्न गइरहेको छौँ। यो भालुपहाडमा यस्तो खतरा छ है। ल ल है, भालुपहाडको डाँडा हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ अब NBA cup हेर्न जाँदैछौँ। अब त्यहाँ गएर लाइभ गर्ने कोसिस गर्नेछु है साथीहरूलाई। ल है, भालुपहाडको यस्तो छ दृश्य। ल रात दाइ र म हो घुम्न आएको रात दाइ। ल अब चाहिँ हामी चाहिँ जान लागेको यहाँ घुम्न नि घुमियो राजदाई र म। अब चाहिँ हामी फेरि अब त्यही बाटो हुँदै जाने हो। पोखरा अब फेरि जाँदैछौँ। 10 रुपियाँको चार्ज लियो। अब उता जाऊँ न त, 10 रुपियाँ लिएपछि उता होइन। डस्टबिन छ माथि, टक्क भ्यू पोइन्ट हेर्ने ठाउँ होइन। यतातिर फेरि चटपट दोकान सोकान खोल्ने यहाँ रहेछ है दोकानहरू, चटपट बेच्ने ठाउँ, टोइलेट बाथरुम पनि होला के अरे यार। 10 रुपियाँ उठाएपछि त होइन, 10 रुपियाँ उठाएपछि यहाँ चाहिँ टोइलेट बाथरुमको पनि सुविधा छ जस्तो लाग्यो। यहाँ के रहेछ यहाँ? ल यहाँ त मान्छे सुत्छ क्या, कडाइ सडाइ छ, सिगरेटको खोल छ यहाँ, के मान्छे सुत्ने रहेछ क्या। ल साथीहरू, ल यस्तै छ यहाँको होइन भालुपहाडको दृश्य। के अरे पिकनिक खाने पिकनिक स्पोट पनि रहेछ अरे है। टक्क पिकनिक पनि खान सक्नु रहेछ यहाँ आएर टक्क। यहाँबाट दामी जाने रहेछ भालुपहाडको टुप्पोमा माथि। त्यहाँ जाने, त्यहाँबाट यो पुलबाट फेरि यताको डाँडामा आएर फेरि यस्तो रहेछ यहाँ। ए उताको डाँडामा दामी बनाएर रहेछ है। उहाँ पनि होला होटल सोटल। भयो दाइ, धेरै देख्यो आज रात दाइलाई नि।
त्यसपछि मैले चाहिँ एकदम फोटो खिच्न मन लागेर एउटा फोटो पनि खिचेँ है।
हामी भालुपहाडतिर घुमियो, त्यसपछि हामी चाहिँ घर आइपुग्यो। अहिले चाहिँ हामी दाजुभाइ दुईजना। अनि आज फेरि हामीले अब 1K subscribe पनि पुगेको नि त, अनि त्यही भएर फेरि दाइ र मैले फेरि अलिकति रमाइलो गरौँ त्यसै उपलक्ष्यमा भन्नेतिर लागि होइन। अनि त्यसको लागि फेरि हामीले अब सुकुटी बनाएर सुकुटी खाऊँ भन्ने तर्फ लागियो। अब हेर्दै जानुहोस्, अब हामीले तपाईँहरूलाई यो सुकुटी बनाएको दृश्य पनि देखाउनेछौँ र तपाईँहरूसँग
हाम्रो चाहिँ पार्टी चाहिँ यस्तो छ है साथीहरू। मैले चाहिँ आज सब्सक्राइब 1K subscribe पुगेकोमा हल्का रमाइलो पनि, अनि त्यसपछि फेरि हल्का फेरि हामी घरमा फेरि आमा र बाबाले त खानुहुन्न, हाम्रो फेरि के पार्टी छ त साथीहरू? ल देखि आउनुभयो होला तपाईँहरूले हैन, के होला यो? यस्तो पार्टी हुन्छ है हाम्रो फेरि 1K सब्सक्राइबरमा यस्तो पार्टी हुन्छ है। अनि त्यही कारणले हाम्रो चाहिँ 1K सब्सक्राइबरमा यो पार्टी हुन्छ। तपाईँहरूले नि खान इच्छुक हुनुहुन्छ भने बताउनु होला है। ट्याक्क सुकाएर राखेको छु 1K subscriber, मेरो सब्सक्राइबर सब साथीहरूलाई। ल अनि अब अरूले केक चाहिँ काटेर अब यसो रमाइलो गर्छ कुरा, हामी फेरि अब मगर मान्छे अब यस्तोतिरतिर लाइन्छ फेरि सब्सक्राइबर पार्टी आजको 1K पुगेकोमा है। है साथीहरू कस्तो भएछ कमेन्ट गर्नु होला है तपाईँहरूले। मेरो सुकुटी होइन यो यहाँ आज 1K सब्सक्राइबरको पार्टी पनि हो। अनि त्यसपछि फेरि मैले उहाँ जाँदा फेरि लिएर पनि जाने यो। ओहो माखा लगाइरहेको छ त यार, यसलाई चाहिँ मैले मार्न पर्ने हुन्छ है। कता पछि लास्टै टाठो छ क्या माखा फेरि। यसमा हाल्न त पुरै अमिलो बेसार सेसार टक्क सब कुरा हालेको मैले। ल स्याला अब यसलाई अब यसको पालो आउँदै है, यसको पालो। अरे कति बाठो हो यो, मनुष्यभन्दा नि बाठो छ त यो। यो सुकुटी बनाउँदैछौँ होइन, सेकाउँदैछ ट्याक्क। अब एकछिनपछि फेरि सुकुटी अब यसले मजाले यो अहिले मजाले सेकिभएको छ है। यसलाई अब ट्याक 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 सानो सानो पिस काटेर अनि ट्याक्क भुट्ने हो। अनि भुटेर अनि फेरि आज हुन्छ 1K सब्सक्राइबरको पार्टी। तपाईँ पनि आउन सक्नुहुन्छ है। ल ल कन्ट्याक्ट गर्नु होला आउने भए। धुवा चाहिँ लास्टै धुवा उडिराखेको छ क्या। सुकुटी खान मन लाग्यो तपाईँहरू पनि आउनु होला है। ल ल कुकिङ चाहिँ अब सुरु हुँदैछ है। आज 1K subscriber पुगेको पार्टीमा कुक पनि मै हो। अनि पार्टी खाने हेरे यता दाइ। वाह, धुवा चाहिँ लोकल पारामा फेरि धुवा उमा आगोमा
मसला कसले कुट्दै त?
यहाँ मसला काल्ने।
मसला काल्ने
ओहो धुवा त लास्टै
एउटा दुइटा उ त्यो आरु दाराको अमिलो हाल्ने कि त्यहाँ
किन।
ट्वाक्क।
ल है आज चाहिँ एकदम खतरनाक हुँदैछ। 1K subscribe भएको पार्टी चाहिँ हामी दुईजनाले मनाउँदैछौँ। यता मासु चाहिँ त्यहाँ पनि छ सिब्रिनमा। के अरे त्यो सिब्रिन भन्छ के अरे
को सिब्री नै पिरिङ्गो।
के अरे ए पिरिङ्गोतिर छ है। ल हुँदैछ, पाक्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। धुवानी छ त्यस्तै, फेरि मौसम माथि पानी पर्ने जस्तो छ। हाम्रो पार्टी सुरु भइरहेको छ। ल ल है साथीहरू, आज चाहिँ हाम्रो हल्का फुल्का दाइसँगको मिठो भेटघाट कार्यक्रम अगाडि बढ्दैछ। बाहिर चाहिँ पानी परिरहेको छ गाउँमा, हामी चाहिँ यहाँ खाँदैछौँ, रमाइलो गर्दैछौँ। अरू तपाईँहरूको हालखबर के छ होला? यताबाट राम्रो देखाउनु रहेछ त होइन कि यता नि त्यस्तै के यो उज्यालो नपरेर क्या। बल्ल के यतातिर हेर्नुपर्ने रहेछ। हल्का सुरु हुँदैछ है हामी दाजुभाइको नाइट डेली पार्टी।
हाम्रो फुपूले नि हेरिछन् हङकङबाट हिरो दुईवटा हिरो र अरे मलाई पोस्ट गरेको थियो।
कहाँ हेर्न पाइयो भन्नुभयो होला। ल है यस्तै यस्तै म्यासेज आउनुपर्छ, कमेन्टहरू आउनुपर्छ, हेर्न पाइयो, देख्न पाइयो, यस्तो भयो रहेछ उस्तो भयो रहेछ भन्ने।